नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
देशको लागि वीरगति प्राप्त गरेको गोर्खाली वीर सपुत शहीद कप्तान बृजेश थापा आज भए पञ्चतत्त्वमा विलीन। सिक्किम गभर्नरले नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरे भेट। सिलिगुडी विधायक डाक्टर शङ्कर घोषले आज राज्य सरकारलाई भूमि घोटाला मामिलामा श्वेतपत्र प्रकाशित गर्न गरे माग। This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
हिजो बिहान सिलिगुडीबाट सैनिक सम्मानको साथमा लगिएको वीर सपुत कप्तान बृजेश थापाको पार्थिव शरीर रोहिणी रोड हुँदै खरसाङ भएर लगिएको थियो। शहीद कप्तान बृजेश थापाको पार्थिव शरीरलाई खरसाङ, सोनादा, जोरबङ्लो, घुम, दार्जिलिङ लगायत विभिन्न स्थानहरूमा श्रद्धाञ्जली अर्पण गरिएको थियो। शहीद कप्तान बृजेश थापाको पार्थिव शरीरलाई उनको पिता अवकाशप्राप्त कर्नल भुवनेश कुमार थापा सहित माता र बहिनीको साथमा सैनिक सम्मानको साथमा दार्जिलिङको गिङ चियाबारीमा रहेको घरमा पुर्याइयो। उनलाई आज गिङ चियाबारीमा नै सैनिक सम्मानको साथमा अन्तिम संस्कार गरिएको छ। आफ्नो पैतृक गाउँमा शहीद कप्तान बृजेश थापालाई स्थानीय गाउँलेहरू साथै विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू लगायत आफन्तहरू र छरछिमेकीहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्। यसको साथै गोजमुमो अध्यक्ष विमल गुरुङ र हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले पनि शहीद कप्तान बृजेश थापालाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीद बृजेश थापाका पिता रिटायरमेन्ट कर्नल भुवनेश थापाले जस्तो प्रकारले छोरा शहीद बृजेश थापाले देशको निमित्त प्राणको आहुति दिए, त्यो सबैको निमित्त एउटा उदाहरण रहेको बताएका छन्। गोजमुमो अध्यक्ष विमल गुरुङले शहीद कप्तान बृजेश थापाले आफ्नो ज्यान गुमाए तापनि गोर्खा जातिको निमित्त एउटा गरिमा निर्माण गरिएको बताएका छन्। उनले भारत देशले पनि हाम्रो छोराले दिएको आहुतिलाई बुझ्नुपर्छ अनि हामीलाई नजिकबाट हेर्नुपर्छ भनी बताएका छन्। अर्कोतिर हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले शहीद कप्तान बृजेश थापाको निधनले उदास बने तापनि उनले देश सुरक्षा हेतु दिएको बलिदानले भने गर्व अनुभूत गरेको बताएका छन्।
हजुर, आज क्याप्टन साहबलाई हामी श्रद्धाञ्जली दिनु आएको। हामी दुखित छौँ। एउटा यत्रो यङ क्याप्टन, उहाँको जो फ्युचर एकदमै आर्म्ड फोर्सेसमा राम्रो थियो, उहाँले 27 सालमा ज्यान गुमाउनु पर्यो। उदास हुन हुन साथै हामी गर्व पनि मान्छौँ कि देशको सुरक्षाको लागि, देशको आतङ्कवादीसँग हामीलाई देश सुरक्षा गर्नुको लागि उहाँले ज्यान
यात्रामा है बृजेश थापा, जसले एउटा देशको निम्ति आफ्नो एउटा सर्वस्व यो जुन एउटा आफ्नो एउटा जुन एउटा ज्यान गुमाउनु भयो, अनि यो ज्यान आज उहाँले त गुमाउनु भयो, तर उहाँले एउटा गर्वको काम गर्नुभयो जो सम्पूर्ण गोर्खा जातिको एउटा गरिमा बनाउनु भयो।
आज जो है इस हिसाब से उन्होंने देश के लिए काम किया है और एक अपना बलिदान दिया है, वो एक सबके लिए एक एग्जाम्पल है और वो ऐसा एग्जाम्पल बहुत कम देने वाले बहुत कम मिलते हैं। और इसके लिए जो है हमारे जो भारतीय सेना की जो जितने हमारे ट्रेनिंग है और ये इसके वजह से है कि वो कुछ भी कैसे भी हालत में देश के लिए हम अपना पूरे जान लगा के काम करने का ये जो ट्रेनिंग और जो इंस्पिरेशन देता है, ये हमारे इंडियन आर्मी देता है।
सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले आज नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट गरे। यस महत्त्वपूर्ण अवसरमा राज्यपालले बैठकपछि भने खुसी व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीको सक्षम नेतृत्वमा देशले यस अवधिमा सिक्किमको विकास र प्रगतिको मुद्दाहरूले नयाँ उचाइहरू छोइरहेको बताएका छन्। राज्यपालले प्रधानमन्त्रीसँग राज्यको विकासको विषयमा छलफल गर्न प्रेरणादायी भएको बताए। गभर्नरले भने माननीय प्रधानमन्त्रीज्यूले राज्यलाई दिनुभएको सहयोग र साथप्रति कृतज्ञता व्यक्त गर्दछु। राज्यको विकासमा प्रधानमन्त्रीको साथ र मार्गदर्शनले सधैँ प्रेरणादायी रहेको छु भनी तिनले बताएका छन्। सिलिगुडी विधायक डाक्टर शङ्कर घोषले आज राज्य सरकारलाई भूमि घोटाला मामिलामा श्वेतपत्र प्रकाशित गर्न माग गरेका छन्। उनले यदि श्वेतपत्र जारी भयो, जलपाइगुडी जिल्लाका धेरै मानिसहरू विरुद्ध मुद्दा दायर गर्न पुलिस बाध्य हुनेछ भनी बताएका छन्। सिलिगुडीका बीजेपी विधायक र विधानसभाका पार्टीका प्रमुख सचेत डाक्टर शङ्कर घोषले डाबग्राम फुलबारी लगायत डुवर्सको जङ्गलमा सरकारी जग्गा कब्जा गरेर निर्माण गरिएको रिजर्ट र मनोरञ्जन केन्द्रहरूको जग्गाको बारेमा श्वेतपत्र जारी गर्न माग गरेका छन्।
আমি আপনাদেরকে কথা দিচ্ছি সাংবাদিক বন্ধুদের মাধ্যমে যে দুর্নীতিগ্রস্ত তৃণমূল কংগ্রেসের নেতারা যারা রাজপ্রাসাদ বানিয়েছেন দুর্নীতিগ্রস্ত অফিসার্সদেরকে হাতে রেখে বা তাদের সহায়তা নিয়ে, মুখ্যমন্ত্রী যাদেরকে বলেন লোভী অফিসার, আজ নয় কাল যেভাবে ভাঙড়ের বিএলআরওর এগেনস্টে আজকে পুলিশ বাধ্য হয়েছে এফআইআর করতে, এই সবগুলোর বিরুদ্ধে এফআইআর করা হবে, নেতা এবং প্রশাসনিক কর্তা ব্যক্তিরা। আমি মূলত এসেছিলাম দু তিনটে কথা বলতে। এক, যে জলপাইগুড়ি অ্যাডমিনিস্ট্রেশন তারা একটা শ্বেতপত্র প্রকাশ করল এবং সেই শ্বেতপত্রে বিশেষ করে জঙ্গলমহল এই যে অঞ্চল নিয়ে, টাকিমারি যে অঞ্চল নিয়ে এত বিতর্ক হচ্ছে, সেখানে কত জমি রয়েছে সরকারের হাতে, সেই জমি দখল কাদের কাছে আছে এবং তার পাশাপাশি সেখানে যে গজিয়ে
केन्द्रीयकृत भर्ना प्रक्रियाबारे जीटीए सत्तारूढ दल भागोप्रमो र प्रतिपक्षी दल हाम्रो पार्टीका युवा सङ्गठनमाझ हाल चलेको तर्कातर्की रोकिने सङ्केत छैन। यसबीच हाम्रो पार्टी युवा शक्ति अध्यक्ष राबके राईले भागोप्रमो युवा शक्ति नेतृत्वद्वारा गत समयअघि जारी गरेको बयानको खण्डन गर्दै आधिकारिक प्रश्न तेर्साएका छन्।
लेखेको छ बोडोल्यान्ड युनिभर्सिटीमा बोडोल्यान्ड युनिभर्सिटीसँग सम्बन्धित उसको लागि 80% सिट आरक्षण छ। अनि सिक्किम युनिभर्सिटीमा सिक्किमको स्टुडेन्टहरूलाई 20% त्यहाँ सिट आरक्षण छ। उसरी नै हामीले पनि दार्जिलिङ सरकारी महाविद्यालयमा चाहिँ हाम्रो यहाँको नानीहरू पढ्नु इच्छा गरेर तर आर्थिक क्षमता नपुगेको कारणले गर्दाखेरि पनि पढ्नु पाउनुपर्छ। त्यो आर्थिक कमजोरीले गर्दा मात्रै शिक्षा त्यसै खेरो जानु हुँदैन भनेर हामीले माग गरेका हौँ। त्यसले गर्दा पो हामीले मागेको त। हामी यहाँनिर हिरो हुनुको लागि त भनेको होइन त। तपाईँलाई तपाईँको पार्टी जुन चाहिँ व्यवस्थामा सत्तामा छ त्यो सत्तालाई गिराउनुको लागि, त्यो निच देखाउनुको लागि भनेको होइन त दाजु। हामीले यहाँनिर हाम्रो विद्यार्थीहरूले पढ्नु पाउनुपर्छ, घरकै भात खाएर कम शुल्कमा राम्रो एजुकेसन पाउनुपर्छ भनेर पो मागेको त। तपाईँले त्यो कुरा सायद बुझ्नु भएन रहेछ। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँले सायद राम्रै कलेज पढ्नुभयो होला, तपाईँको नानीहरूलाई राम्रै कलेज पढाउनु हुन्छ होला, बाहिरतिर पठाउनुहुन्छ, त्यो तपाईँको भाग्यमानी कुरा हो, धन्य छ तपाईँलाई। तर यहाँ अरू हाम्रो स्थानीय विद्यार्थीहरूको लागि त बोलिदिनुपर्छ नि। अन्त हामी बोल्दाखेरि पनि यसको विरोध चाहिँ गर्नु हुँदैन है दाजु।
हिजो राति आएको मुसलधारे वर्षाले बाधित बनेको लोधोमा बिजनबारी मार्ग रिम्बिक लोधोमा समष्टि सभासद नोर्देन शेर्पा साथै विभागको पहलमा अस्थायी रूपमा खुलिएको भए पनि उक्त बाटो भएर ठूलो मालवाहक गाडीहरू नकुदाइदिने अनुरोध साथै प्यासेन्जर गाडीहरू पनि होसियार साथ कुदाइदिने अपिल लोधोमा 1 ग्रामका सदस्य अनुप राई एवं विभागका इन्जिनियर राजेन्द्र छेत्रीले जानकारी दिएका छन्। पहिरोको कारण ठूलो ठूलो बोल्डरहरू आएर कल्पटलाई धेरै क्षति पुर्याएकोले कुनै पनि समय दुर्घटना हुन सक्ने आशंकाले नै मालवाहक गाडीहरू बन्द गरेको बताएका छन्।
Junior engineer Rajendra Chhetri, WBSI Darjeeling division. हिजो रातिको भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यो कैँजोलीदेखि लोधोमाको बाटो एकदम जग्गा जग्गा 7-8 जग्गा जस्तो चाहिँ बाटो ब्लकेड भएको छ र अहिले जेसिबी मसिन ल्याएर चाहिँ हामीले लोधोमा छेउको चाहिँ अहिले ट्राफिक वर्दी भयो र सानो गाडीलाई चाहिँ हामीले ट्राफिक छोड्न सकिन्छ र ठुलो लोडेड गाडी चाहिँ क्रस गर्नु सकिँदैन, किनभने त्यो कलभर्टमाथि ठुल्ठुलो बोल्डर्सहरू आएर बसेकोले गर्दाखेरि त्यो कलभर्ट क्र्याक भएको छ। त्यो कलभर्ट रेस्टोरेसन नहुन्जेलसम्म चाहिँ ठुलो लोडेड भेहिकल्सलाई चाहिँ हामीले यसलाई ट्राफिक वर्दी बनाउनु चाहिँ अलिकति रिस्कै छ। अनि त्यो त अब
बुङकुलुङको 3 तले नाउँ भएको बालसन खोलामा आज एउटा अज्ञात शव फेला परेको छ। उक्त शवलाई खोलाले बगाएर ल्याएको जानकारी प्राप्त भएको छ। पश्चिम बङ्गाल पुलिस विभागका डीएमजी रेस्क्यु टिम, मिरिक थाना, मिरिक अग्नि विभाग अनि स्थानीयवासीको पहलमा शवलाई निकाल्न सक्षम बन्यो। अज्ञात मानिसको मृत्यु लगभग एक दिन अघि नै भएको शङ्का गरिएको छ। तथापि उक्त शवलाई पोस्टमार्टमको निम्ति लगिएको बताइएको छ। दार्जिलिङ जिल्ला अस्पतालको एमआरआई सेन्टर अघितिर मैलाको थुप्रो थुप्रिएको छ। गत धेरै दिन अघिदेखि दार्जिलिङ जिल्ला अस्पतालको अघितिर साथै वरिपरि फोहोर मैला र हिलोहरूको थुप्रो लागेको छ। हाम्रो पार्टीको केन्द्रीय वरिष्ठ कार्यकर्ता भरत तामाङले पुरानो जिल्ला अस्पतालको बिल्डिङमा एमआरआई राखिएको छ अनि एमआरआई सेन्टरको ठिक अघितिर गत धेरै दिन अघिदेखि फोहोर मैलाको थुप्रोहरू रहेको छ अनि एमआरआई सेन्टरको पछितिर विगत धेरै दिन अघिदेखि फोहोर पानीहरू जमेर बसेको छ। जिल्ला अस्पतालको प्रशासनिक अधिकारीहरू साथै स्वास्थ्य विभागको अधिकारीहरूले यस विषयमाथि व्यवस्था नगरेको तिनले बताएका छन्। एमआरआई सेन्टरको पछितिर झारपात पलाएर जङ्गल भइसकेको छ, तर पनि साफसफाई गर्ने काम पटक्कै गरेको छैन। रम रक्सीको खाली बोतलहरूको थुप्रो लागेको छ। हामीले यो विरोध गरेको भनेर कसैले पनि नसम्झिदिने अनुरोध गर्दै एमआरआई सेन्टरको ठिक माथितिर नर्सिङ ट्रेनिङको सेन्टर छ अनि उक्त नर्सिङ ट्रेनिङ स्कुल सञ्चालनमा छ। यस्तो फोहोर मैलाहरूको थुप्रो साथै मैला पानीको त्यहाँ वातावरण दूषित हुन सक्छ, तर पनि यस विषयमा कसैले ध्यान नदिएको भरत तामाङले बताएका छन्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेसन के सामने। फोन करें
9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
शहीद ब्रिजेश थापालाई हाम्रो पार्टीको प्रतिनिधि टोलीले चढाए श्रद्धाञ्जली। गत केही दिनअघि जम्मू कश्मीरको डोडा जिल्लाको जङ्गलमा आतङ्कवादी हमलामा दार्जिलिङको छोरा कप्तान ब्रिजेश थापाले वीरगति प्राप्त गरेका थिए। हिजो बिहिबार शहीद ब्रिजेश थापाको पार्थिव शरीर उनको जन्मस्थान एवं जन्मघर बडा गेङ ल्याइदिएको थियो। हाम्रो पार्टीको प्रतिनिधि टोलीले शहीद ब्रिजेश थापाको पार्थिव शवमा खदामाला चढाएर श्रद्धाञ्जली आज अर्पण गरेका छन्। हाम्रो पार्टीको प्रतिनिधि टोलीमा पार्टी प्रवक्ता एवं नगर पार्षद गोपाल परियार, राजु सुब्बा, सभासद जितेन राई, शारदा राई सुब्बा, राप्गे राई आदि उपस्थित थिए। आगामी मनसुनलाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालय ग्याल्सिङको नेतृत्वमा एनबी विश्वकर्मा, एसडिएम ग्याल्सिङ गणेश कुमार राईको साथमा डिपिओ जिल्ला विपद व्यवस्थापन प्राधिकरणले 18/7/2024 मा बाँध र सिगा ऊर्जाको पावर हाउसको सुरक्षा निरीक्षण गरे। बाँध र पावर हाउसको सुरक्षा सुविधाहरूको बारेमा सबै व्यवस्थापन प्रमुखहरू उपस्थित थिए। दार्जिलिङका विधायक निरज जिम्बाले आफ्नो विधानसभा क्षेत्र दार्जिलिङ अनि अन्य क्षेत्रका जनताद्वारा आएको अपिललाई स्वीकार्दै पहाडमा भारी वर्षाको कारण विभिन्न स्थानहरूमा भल पहिरोले प्रभावित भएको क्षेत्रहरूमा आपतकालीन सहयोगको निमित्त तारपलिन लगायत अन्य राहत सामग्रीहरूको सहयोग गरेका छन्। उनले आफ्नो निर्वाचन क्षेत्र दार्जिलिङ विधानसभा क्षेत्रमा आपतकालीन सहयोग पुर्याउँदै तारपलिन लगायत आर्थिक सहयोग साथै अन्य राहत सामग्रीहरूको सहयोग गरेको आज आफ्नो प्रेस विज्ञप्तिमा जनाएका छन्। कालेबुङ खण्ड 1 पञ्चायत समितिको साधारण सभा सम्पन्न भएपछि विभिन्न समितिबाट उपस्थित स्वतन्त्र पक्षका सदस्यहरूले सभा फलप्रद रहेको बताएका छन्। यतिको समयसम्म स्वतन्त्र समूहलाई बोर्डले भिक्टिमाइज बनाएर राखिएको थियो। अब उपरान्त त्यस्तो हुने छैन भन्ने कुरामा आफूहरू आशावादी रहेको रेखा तामाङले बताएका छन्।
हामीले एकदमै फिल गरेको थियौँ कि हामी चाहिँ अब अपोजिसन लिएको थियौँ नि त, हामीलाई इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई चाहिँ अपोजिसन लिएको थियो र हामी भिक्टिमाइज भयौँ, भएकै हो। उहाँहरूले अब भिक्टिमाइजै गर्नु भएर त हाम्रो टोटल्ली चार पाँचजनाको इन्डिपेन्डेन्ट क्यान्डिडेटकोहरू मात्रै स्किम नपसेको हो। र उहाँहरूसँग यो कुरा गर्दाखेरि हाउसमा जेनरल मिटिङमा कुरा गर्दाखेरि बिडिओ सरले पनि भन्नुभएको थियो, नेक्स्ट टाइम पस्छ, नेक्स्ट फाइनेन्सियल इयरमा पस्छ। चेयरपर्सनले पनि भन्नुभएको थियो, नेक्स्ट फाइनेन्सियल इयरमा अवश्य नै पस्छ। र त्यसकै आधारमा चाहिँ हामीले न त प्रेस कन्फरेन्स गऱ्यौँ, न त जनतालाई जवाब दियौँ। घरमा आउने जनतालाई पनि मैले जवाब केही दिएको छुइनँ। उहाँहरूले सोधिरहनु भएको छ, खोजिरहनु भएको छ, तपाईँहरू चाहिँ किन साइलेन्ट भएको, अनि केही गर्नु सक्नुहुन्न भन्ने पनि कुरा भइरहेको छ।
केयर गिभर्स एसोसिएसन इजरायलको सदस्य लिना लेप्चाद्वारा रङ्बुल उच्चतर माध्यमिक विद्यालयका तीनजना विद्यार्थीको निमित्त सहयोग राशि 4400 रुपियाँ प्रदान गरेका छन्। उक्त रकमबाट फुटबल बुट र किट्स, स्कुलको मोजा, खाता किताब तथा स्कुल ब्याग किनेर तीनजना विद्यार्थी क्रमैले सारिका राई, अनिरुद्ध राई तथा निङमा तामाङलाई आज हस्तान्तरण गरियो।
केयर गिभर्स एसोसिएसनबाट हाम्रो नानीहरूको निम्ति उहाँहरूको दैनिक जीवनमा चाहिने अनि स्कुलमा चाहिने कतिवटा कतिपय यो चिजबिजहरू, जस्तै खाता किताब भयो, होइन, हामीले यहाँ सारिकालाई football boot, kits, football kits भनौँ न, गियरहरू सबै, फुटबल गियर सबै उहाँहरूले प्रदान गरिदिनु भयो। त्यसको निम्ति अब अझै खाता किताबहरू पनि दिएको छ।
बिजनबारीमा 2 दिने किक बक्सिङ च्याम्पियनसिप प्रतियोगिता हुने। आगामी 27 अनि 28 जुलाई 2024 को दिन बिजनबारीमा 2 दिने नर्थ बङ्गाल किक बक्सिङ च्याम्पियनसिप प्रतियोगिता हुने भएको छ। बी युनाइटेड मार्शल आर्ट एसोसिएसनको आयोजनामा हुन गइरहेको प्रतियोगितामा सब जुनियर, जुनियर अनि सिनियर पोइन्ट किक लाइट र लो किक हुनेछन्। उक्त प्रतियोगितामा छनौट भएका प्रतियोगीहरूले आगामी 24 अनि 25 अगस्तको दिन कोलकातामा हुने स्टेट लेभल किकबक्सिङ च्याम्पियनसिप प्रतियोगितामा सहभागिता जनाउनेछ भनी आयोजक समितिले जानकारी गराएका छन्।
आज तपाईँहरूको बिचमा हामी एउटा प्रेस रिलिज गर्दैछौँ, जो चाहिँ हामी यहाँनिर आउँदो यो 27 र 28 जुलाईको दिन चाहिँ हामी यहाँनिर एउटा North Bengal Kickboxing Championship organize गर्नेवाला छौँ। त्यो चाहिँ North Bengal Kickboxing Championship मात्रै नभएर यो चाहिँ एउटा स्टेटको लागि जुन चाहिँ अगस्त 24 र 25को दिन जुन चाहिँ कलकत्तामा हुनेवाला स्टेट च्याम्पियनसिपको लागि यो छनौट पनि हो नानीहरूको माथि। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हामी सबैजना जतिजना बसेको छौँ, उहाँहरू चाहिँ अब जति पनि यो चाहिँ बी युनाइटेड मार्सल आर्ट एसोसिएसनको चाहिँ एउटा मेम्बर्स पनि हुनुहुन्छ। अन्त यो अर्गनाइजिङ कमिटी पनि उहाँहरू नै हुनुहुन्छ।
स्टेट च्याम्पियनसिप ल्याउनु कसरी चाहिँ ल्याउनु भयो यहाँ बिजनबारी यत्रो सानो ठाउँमा चाहिँ?
यो चाहिँ एउटा स्टेट च्याम्पियनसिप होइन, तर यो चाहिँ स्टेट च्याम्पियनसिपको एउटा सेलेक्सन्स उयो।
सौरेनी ग्राम पञ्चायत 1 अनि मार्ग एनजिओ दार्जिलिङको संयुक्त आयोजनामा मानव तस्करी विरुद्ध सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। आज सौरेनी बजार स्थित सार्वजनिक भवनमा सौरेनी ग्राम पञ्चायत 1 अनि मार्ग एनजिओ दार्जिलिङको संयुक्त आयोजनामा मानव तस्करी विरुद्ध सचेतना कार्यक्रमको आयोजना गरियो। कार्यक्रमलाई सौरेनी जीपी 1 का प्रधान अनिता राईले अध्यक्षता गरेको थियो भने कार्यक्रममा सौरेनी जीपी 1 का उपप्रधान अजित छेत्री, ग्राम पञ्चायत 1 का सदस्यहरू, दालसा जिल्ला सचिव याङछेन छिरिङ लेप्चा, मार्ग एनजिओ सोसियल वर्कर्स मनिका राई, दावा जिम्बा लगायत सौरेनी क्षेत्रका आरोग्य फाउन्डेसन, सौरेनी जनकल्याण मञ्च, दया सङ्घ एसएचजी, आशा आइसिडिएस, सौरेनी रविन्द्रनाथ हाई स्कुलका विद्यार्थीहरू लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
आजको कार्यक्रमको उद्देश्य चाहिँ हाम्रो पहिल्यैदेखिको नि हाम्रो जीपी एन्टायर मेम्बर्स स्टाफले चाहिँ हामीले एउटा जीपीलाई चाहिँ मोडल जीपी बनाउनका निम्ति एउटा इन्फ्रास्ट्रक्चर विकास गर्नको हेतु यत्रो धेरै वर्ष पश्चात पञ्चायत चुनाव भयो, तर विकास चाहिँ एउटा इन्फ्रास्ट्रक्चरमा मात्रै सीमित नरहेर।
रोहिणी झिल निर्माणको निमित्त आएको पैसा अन्य ठाउँमा कसरी खर्च गरिँदैछ? विवेक तामाङ। रोहिणी झिलको निमित्त आएको बजेट अन्य ठाउँमा कसरी खर्च गरिँदैछ भन्दै हाम्रो पार्टी खरसाङ महकुमा समिति अध्यक्ष विवेक तामाङले प्रश्न तेर्साएका छन्। रोहिणीको सानो लेकलाई स्वर्गीय सुभाष घिसिङको शासनकालमा झिलको रूपमा निर्माण गरिएको थियो। धेरै वर्ष बन्द रहेको उक्त झिललाई 2019देखि पुनः सञ्चालनको कार्य भएको थियो। रोहिणी झिलको ठिक माथितिर प्राकृतिक झिल छ। बर्खायामको समयमा झिलमा भरिभराउ पानी देखिन्छ, तर हिउँदोको समयमा झिलमा थोरै मात्रामा पानी देख्न सकिन्छ। तल्लो रोहिणी झिलको निर्माण 5.5 करोड रुपियाँको बजेटमा निर्माण गरिएको थियो। माथिल्लो झिललाई पुनर्निर्माण गर्नलाई लोकसभा चुनाव अघि 6.5 करोड रुपियाँ आएको थियो। रोहिणी झिलको दोस्रो स्तरको काम गर्नलाई डिपिआर तयार गरियो। जियोटेक गर्नलाई ठेकेदारहरू पनि आएका थिए। झिल निर्माणको काम एक कम्पनीलाई दिएको थियो, तर अहिले आएर रोहिणी झिल निर्माणको निमित्त आएको बजेट अन्य स्थानमा खर्च गरिने तय भएको छ भन्ने हाम्रो पार्टी महकुमा समिति अध्यक्ष विवेक तामाङले बताएका छन्। रोहिणी झिलको निमित्त आएको पैसा खरसाङ महकुमा क्षेत्रकै अन्य स्थानमा खर्च गरिँदैछ, तर रोहिणी झिलको नाममा आएको पैसा अन्य ठाउँमा कसरी खर्च गरिँदैछ भनी भन्दै तिनले प्रश्न तेर्साएका छन्।
हाम्रो क्षेत्रमा रोहिणीमा आएको काम रोहिणीको निमित्त तय गरेर यो जग्गाको डिपिआर, यो जग्गाको निमित्त छुट्याइएको बजेट आज कुनै अन्य ठाउँमा कसरी जाँदैछ, यो एउटा प्रश्न चिन्ह हो। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले कुन आधारमा यो प्रकारको काम गरिराखेको छ? रोहिणीवासीले, सम्पूर्ण दार्जिलिङवासीले यो कुरा बुझ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।